आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 25 अध्यायको 1 देखि 13 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे, तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि हाले। दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निम्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रो लागि ढोका खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहु, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आजको वचनको शीर्षक छ परमेश्वरको राज्यमा बुद्धिमान मानिस। यो कथामा बयान गरिएका निर्बुद्धि कन्याहरूले ती मानिसहरूलाई देखाउँछ जो येशूलाई बाहिरी रूपमा विश्वास गर्छन्, तर कहिले पनि उहाँलाई आफ्नो हृदयमा निम्त्याएका छैनन्। उनीहरूको जीवन परिवर्तन भएको छैन। यसकारण उनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनन्। बुद्धिमती कन्याहरू ती मानिसहरूलाई देखाउँछ जसले येशूमाथि विश्वास गरेका छन् र उहाँको दोस्रो आगमनको लागि तयार छन्। यस कथामा बताइएको दुलहाले येशूलाई देखाउँछ, जो एक दिन फेरि यस संसारमा आउनुहुनेछ र राज्य गर्नुहुनेछ अनि उहाँको राज्य सधैँभरि रहनेछ। परमेश्वरको राज्यमा बुद्धिमान को हुन सक्छ? येशू संसारमा आउनुहुँदाको तयारी अवस्थामा को हुन्छ? अहिले पढेको कथाले हामीलाई मुख्य तीनवटा कुरा सिकाउँछ, जसले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गरेका छन्। यस कथामा बयान गरिएका 10 कन्याहरूमध्ये 5 जनालाई बुद्धिमती भनिएको छ, जो दुलहालाई भेट्न गएका थिए। तिनीहरूले आफ्नो साथमा बत्ती र तेल पनि लगेका थिए। येशूमाथि विश्वास गर्नेहरूलाई यहाँ बुद्धिमान मानिसको चित्रण गरिएको छ। तेलले पवित्र आत्मालाई देखाउँछ। येशूमाथि विश्वास गर्ने हरेक मानिसले पवित्र आत्मा पाएको छ। बाइबलमा यसरी लेखिएको छ, कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन।
ख्रीष्टको आत्मा भनेको पवित्र आत्मा हो। जसले येशूमाथि विश्वास गरेको छ उसमा पवित्र आत्मा वास गर्नुहुन्छ। अब परमेश्वर पितासँग उसको सम्बन्ध स्थापित भएको छ। अब ऊ परमेश्वरको छोरा वा छोरी भएको छ। यो ठुलो सम्बन्ध हो। उसले येशूलाई मुक्तिदाताको रूपमा मात्र विश्वास गरेको छैन, तर येशू फेरि आउनुहुनेछ भन्ने कुरामा पनि विश्वास गरेको छ। कसैले येशूमाथि विश्वास गर्नु भनेको येशू उसको निम्ति मर्नुभयो, गाडिनुभयो र मृत्युबाट बौरी उठ्नुभयो भन्ने कुरामा विश्वास गर्नु हो। येशूको दोस्रो आगमनको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। येशूमा विश्वास गर्नु मानिसको लागि एक अत्यन्त महत्त्वपूर्ण निर्णय हो। उहाँमाथि विश्वास गर्नेहरूले उहाँलाई भेट्नेछन् र उहाँसँग सधैँभरि रहनेछन्। दोस्रो, जो विश्वासमा स्थिर रहन्छन्। येशूमा विश्वास गर्नु भनेको एउटा धर्ममा विश्वास गर्नु मात्र होइन, तर उहाँलाई एक व्यक्तिको रूपमा विश्वास गर्नु हो। उहाँलाई केही समयको लागि विश्वास गर्नु मात्र होइन, तर उहाँलाई आफ्नो जीवन समर्पण गर्नु हो र जीवनभर उहाँसँग जिउनु हो। येशूमा विश्वास गर्नु भनेको उहाँमा नयाँ जीवन पाउनु हो र त्यो नयाँ जीवनमा जिउनु हो। नयाँ जीवनको यात्रा जीवनभरको यात्रा हो र यो येशूसँगै जिउने यात्रा हो। बाइबलमा यसरी लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। यहाँ विश्वासमा स्थिर भन्ने सम्बन्धमा मुख्य पाँचवटा कुरा देख्न सक्छौँ। पहिलो, उहाँलाई ग्रहण गर्ने कुरा। दोस्रो, उहाँमा जीवन बिताउने कुरा। तेस्रो, उहाँमा जरा गाडिने कुरा। त्यसपछि उहाँमा निर्माण हुँदै जाने कुरा अनि अन्तमा धन्यवाद दिनमा प्रशस्त हुँदै जाने कुरा। येशूलाई बाहिरी रूपमा मात्र विश्वास गर्नेहरू धेरै छन्। तिनीहरूका विश्वासको जरा हुँदैन, नयाँ जन्म पाएका हुँदैनन्। त्यस्ताहरू अनुकूल परेको बेलामा मात्र विश्वास गर्छन् र उनीहरूले कहिल्यै येशूलाई आफ्नो हृदयमा बोलाएका हुँदैनन्। तपाईँको विश्वास कस्तो छ? तेस्रो, जो येशूसँग राज्य गर्छन्। यस कथामा पाँचजना बुद्धिमती कन्याहरूले दुलहालाई भेटेको र उहाँको विवाहको भोजमा सहभागी भएको कुरा बयान गरिएको छ, जसमा अरू बाँकी पाँचजना निर्बुद्धि कन्याहरूले दुलहालाई भेट्न पाएनन्, किनभने तिनीहरू तयारी थिएनन्। यस कथाको निष्कर्ष यही हो कि जसले येशूमाथि विश्वास गरेका छन् र उहाँको पवित्र आत्मा पाएका छन्, येशू फेरि संसारमा आउनुहुँदा उहाँलाई भेट्नेछन् र उहाँसँगै राज्य गर्नेछन्। वास्तवमा उहाँको राज्य कस्तो हुन्छ भनेर बाइबलमा यसरी लेख बताइएको छ, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुन्छ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुरा बितिसकेका छन्। स्वर्ग यस्तो ठाउँ हो जहाँ परमेश्वर बास गर्नुहुन्छ। बास गर्नुहुन्छ मात्र होइन, तर उहाँले राज्य पनि गर्नुहुनेछ र उहाँको राज्य सधैँभरि रहनेछ। स्वर्ग यस्तो ठाउँ हो जहाँ येशूमाथि विश्वास गर्नेहरू सबै उहाँको प्रजा हुनेछन् र उनीहरू उहाँसँगै रहनेछन्। स्वर्ग यस्तो ठाउँ हो जहाँ कहिल्यै मृत्यु हुने छैन, दुःख, शोक र कुनै पीडा पनि हुने छैन। यो अत्यन्तै आनन्दित ठाउँ हो। येशूले उहाँमाथि विश्वास गर्नेहरूलाई यसो भनेर प्रतिज्ञा गर्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूले परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरा पिताका घरमा बस्ने ठाउँहरू धेरै छन्, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। परमेश्वरको राज्यमा बुद्धिमान मानिस भन्ने विषयमा हामीले मुख्य तीनवटा कुरा सिकेका छौँ। पहिलो, जसले येशूलाई प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरेका छन्। दोस्रो, जो विश्वासमा स्थिर रहन्छन्। तेस्रो, जो येशूसँगै राज्य गर्छन्। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ, तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ, तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ, तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 35औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।